हेलो फ्यामिली, नमस्ते, ज्वजलपा, welcome back to our channel. धेरै पछि कति भयो नबनाएको मैले। लास्ट टाइम मैले के को भिडियो हालेको थिएँ, हामी घुम्न गएको भिडियो हालेको थिएँ नि त, अनि बनाएको थिइनँ। अनि आज चाहिँ शनिबार, मम्मीले एउटा भिडियो बनाउँ त भन्नुभयो, अनि त्यही भएर मोबाइल तल थियो, माथि लिएर आएको अझ बनाउँदै। अनि म त यहाँ कपडा धुन लागेको थिएँ कि भिजाउनु त भिजाइसकेँ। उफ गर्मी, ए आमा नि यसको त काम। कपडा भिजाएको यहाँ आदर्शले एउटा पाइन्ट ल्याएर हाल्दैछ। कपडा धुन लाग्यो भने थाहा पाएर होला, म पनि पाइन्ट एउटा त्यहाँ खसालेर गयो आदर्शले।
के के गर्यो?
पाइन्ट खसालिसक्यो
अँ,
पाइन्ट। मम्मी चाहिँ यहाँ के अरे
आज धेरै भयो त भ्लग नबनाएको। आज शनिबार हो, अनि बिस्तारै भ्लगै बनाउनु भनेको कि बिस्तारै बनाउँ न, पकाउँदै अब के के कसै देख्दैन होला नयाँ, त्यो देखेपछि त मलाई ग्यास चलाउनै मन लाग्दैन।
हाम्रो चाहिँ यहीँ इन्डक्सन, नयाँ इन्डक्सन सबै हुन्छ यसमा त, सबै चलाउन मिल्छ कि। अनि ल्याइदिएको मम्मीलाई। अन्त पहिला सुरुमा त यस्तो नि बोल्ने चलाउँछ, ए चलाउनु म त भन्नुभएको। अन्त ग्यास नो ग्यास।
भन्ने अहिले चाहिँ ग्यास चलन छैन, अनि ढुक्क भयो झन् ग्यास नआउने बेला त्यो सजिलो लाग्छ अहिले त्यही।
अनि अहिले त यही पहिला त यो 500 भन्दा माथि जान्थेन, अन्त 1600सम्म गर्नुभएको छ। डर लाग्यो भन्ने के, बो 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 डर लाग्यो। त्यसको कामै त्यही हो त।
अहिले त राम्रो रहेछ, किनभने त्यसमा बालेर अरू काम पनि भ्याइयो, अनि अब काम पनि भ्याइयो, खानेकुरा नि पाक्छ।
अनि
यहाँ नुहाउनुपर्छ हेर्न, यहाँ त्यो बुढी सुत्केरी जस्तै तेल लाएको छु,
म त तेल बनाउनु छ अझ, तेलै बनाएको म त लगाएको पनि छैन भाइ मम्मी, तेलै छैन कि मेरो त।
सुत्केरी जस्तै म त नरिवल तेल जे भए नि हुन्छ टाउको भनेपछि एक दिन नरिवल भए के हुन्छ, राम्रो त्यो महँगै चाहिने हो र,
तेल त हुन्न कि मलाई त नरिवल त ल्याइदिनु। यो महँगो होइन,
त्यही भएर अब
सस्तरी हो यो त झन्।
अनि त्यो
यो त ठुलो वाला ल्याएको, जहिले किनेको किनै मासु भनेको।
ल
अहिले नाच त अहिले कस्तो गरेको है, कस्तो
अघि नाचेको नाच त, अलि नाच त, नाच त, कस्तो नाचेको मासु भनेपछि नाच न,
गर्दै करार आएको यही हो मासु आएको
नाच।
ए गरेको अघि यही हो, कराउँदै आएको। यतै फर्काएर राख्नु पर्ने रहेछ,
त्यही भनेको के त्यो मासु भनेपछि त आमा कस्तो पो गर्छु त,
राख्नु पर्ने रहेछ।
चिउरा खान आएको।
अँ पाक्यो के अरे आदर्श, अब तिम्रो पालो अन्त त्यही
पकाएर राख्नु परेन, हामी के गर्ने र, पकाएर राख्नुपर्छ भर्खर उठेर ल के खाना
छैन। मैले एउटा भ्याएर फेरि एकचोटि एउटा फुल भ्याइएर नि अब तिम्रो पालो है।
के गर्ने हेर, बिहान उठ, यहाँ गर, फेरि त्यहाँ जाऊ, फेरि यहाँ पकाऊ, तिनीहरूलाई खुवाऊ, अब फेरि ल भर्खर उठेर मासु खान आएको अरे, यामा चिउरा खान आएको अरे।
त्यो खानै छैन, म त यहीँ गर्छु।
अझ
यस्तै छ नि,
यस्तो त छ छोराछोरी, कति है आनन्द हेर त,
मलाई त नभन्नु,
कति आनन्द है यामा, यस्तै छोराछोरी हो सबैको,
उयो त्यसलाई भन्नु देखाएर।
यस्तै हो, यस्तै हो। हेर्न त्यहाँ छोरा वरिष्ठ अरे।
त्यो कमसेकम पाइप भित्र त कोचाएर त्यहाँ नकोचार्ने पनि माथि टुक्रुक्क राखेको छ यसरी।
हिजो धुन के अरे धुने भनेको मैले, अनि मिसिनमा राख्दिनँ भने मैले, त्यही भएर दिएन कि हिजो, सुक्दैन अरे।
अहिले कहाँ हो फ्री?
मैले भए पनि कहाँ मिसिनमा धेरै हाल्छ नि, मैले त तिन मात्रै हाल्छु, दुई तिन हाल्छु।
म चाहिँ यहाँ तेल बनाउनु लागेको, यो तेल अनि रोजमेरीको पत्ता। अनि मेरो कपाल बढेको कि अहिले, त्यही भएर लामो भयो नि है। अनि के भन्छ त्यो, अनि अलिकति ल्वाङ हालेर बनाउँछु कि मैले चाहिँ। अनि त्यो लगाउँछु, बट्टामा हाल्छु, एक हप्ताको लागि त पुग्छ।
आऊ साकेर खेलाउन आऊ,
सिकिराख्नुपर्छ है आदर्श,
सिकिराख्नुपर्छ, भोलि पर्सि फेरि बिहाको भएपछि फेरि गाह्रो नि हुन्छ, अनि गाली खान्छ फेरि, यति पनि नगर्ने, खाना मात्रै जानेछ।
बिहा भएपछि गाह्रो हुन्छ, हेल्प गर्नुपर्छ। आमा बाबाले के सिकाएर होला भन्नु।
यस्तो ठुलो छोरालाई पकाउन यता गर्ने सिकाएर राख्नुपर्छ, कस्तो आमा बाउ होला भन्ने हुन्छ फेरि, आमा बाउको देखेन यस्तो छ ल भन्छु म त। त्यही भन्छु।
ल अब यहाँ तेल भयो, यसमा छ्याप्प खस्ला।
अब यो रोजमेरी हाल्ने अलिकति पत्ता, रोजमेरीको पत्ता हाल्ने झैँ पारेर के, अनि ल्वाङ हालिदिने। अनि चाहियो भने मेथी अलिकति हाले पनि हुन्छ, नहाले पनि हुन्छ। अनि त्यो गरेपछि चाहिँ अँ, यो अनि त्यो बट्टामा आउँदैन त्यो फिसफिसमा।
यति थोरै हो।
यहाँ यस्तो गर्ने, अनि त्यसपछि ल्वाङ। ल साथीहरू, यहाँ चाहिँ मैले तेल यही मलाई चाहिँ यो बजाजको यो आलमोन्ड्स, यस आलमोन्ड्सको तेल चाहिँ एकदम खप्छ कि, अनि त्यही भएर आलमोन्ड्सको तेलमा ग्लोभ्स, ओ my God, एकछिन है, करायो फेरि। यहाँ चाहिँ यो ल्वाङ, क्लोभ्स ल्वाङ, अनि त्यस ल्वाङ यसमा राखेको थिएँ। अनि रोजमेरीको पत्ता लिएर आएको कि मैले यो। अनि त्यसपछि यहाँ अघि काटेको यो प्याजको यो पनि राख्दा नि हुन्छ कि, किनभने प्याज पनि राम्रो हो नि त। मैले चाहिँ अरू हाल्दिनँ, यो यस्तो सुकेको पत्ता भए पनि हालिदिन्छु कि, यदि ठ्याक्क परेको बेला भएछ भने चाहिँ हालिदिन्छु। यो हाल्यो भने यो हाल्ने, अनि मेथी पनि हाल्दा नि हुन्छ। अनि यो हालेर के अरे अलिअलि मनतातो भएपछि चाहिँ एउटा उसमा भाँडामा राख्नु अनि लगाउनु। हेयर ग्रोथ यति राम्रो हुन्छ मेरो। हेर्नु यहाँ यो बेबी हेयरहरू हो कि सबै यस्तो पलाएको कि यस्तो राम्रो भयो है। सबै सानो, यो काटेको कपाल होइन, यो सबै यो के भन्छ अरे बेबी हेयर भन्छ है, हो त्यस्तो हो कि पलाएको। अचम्म लाग्यो मलाई पनि। इस, यस्तो मसिनो मसिनो कपाल यत्रो भइसक्यो कि मेरो कपाल पलाएर। अनि यो पछाडिको कपाल लामो भयो, त्यही भएर मैले चाहिँ यो बनाएर बट्टामा हालिराख्छु कि।
यो अब आलु हो बनाएको अचारलाई। यो त यस्तो गर्न लाग्यो नि, यस्तो।
के तेल हाल्यो हुन्छ नि?
अँ, त्यो हो। ठाउँ त जति भने नपुग्ने।
ल।
अघि त्यहाँ जाने बेला अमिलो नि ल्याऊ भन्नुपर्ने।
बिर्स्यो।
बिर्सिएछु।
पेस्ट लिएर आएँ, पेस्ट पनि लिएर ठुलो पेस्ट ल्याएँ मैले।
बिर्स्यो, अमिलो ल्याऊ भनेको। भने छैन है मैले।
अँ।
भन्नु।
मैले त उसो पनि राखेँ। यहाँ तपाईँ खानुभएको कलियरको पात निकालेर हालिदिएँ त्यो।
हो? ए, अँ, ए, हो, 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 ठिकै हो। फाल्नुहुन्न रे।
एउटा बोक्रा अनि त्यसैमा हालिदिएँ।
बिर्सिएको, अँ। यो त सबै हालो।
हालिदिएँ।
यिनीहरू पनि।
पछाडिको पात कस्तो है, पात पातेर मजाले।
अँ, ठिकै रहेछ। अब पाक्यो पनि हाल्नु।
हाल्नु, हाल्नु।
हाल्ने होइन नि, बिर्सेँ। अँ, गुड, राम्रो।
र कपाल चाहिँ हेर्नु हाम्रो कति लामो हुन्छ। मम्मी, कहाँ लगाउनु कपाल?
भित्र हाल यो।
कहाँ राख्ने?
म त घाँटीमा बेरेर हिँड्छु।
मफलर बनाएर?
अँ।
जाडो महिनामा ठिक हुन्छ। ल, अब आज हँ?
आन्टीहरू जलोस्। आन्टीहरू जलोस्।
होइन, के गर्नु, कपाल लामो भयो भनेर। मेरो त भयो कपाल साथीहरू, म अरू त मलाई थाहा भएन।
आन्टीहरूलाई त केही हुन्न नि।
मेरो चाहिँ भयो है, मलाई कपाल मेरो यति यति आइसक्यो। अब त्यो कपाल स्ट्रेट गर्ने हो भने त पुग्छ नि त्यो बटार्ने त। म दसैँमा गर्ने हो बोटक्स गर्नेको। अनि यति यति गरेर
गीताले नि
बोटक्स गर्नुभयो?
बोटक्स होइन, के अरे?
क्यारेटिन?
क्यारेटिन गर्ने।
क्यारेटिन होइन।
8000 भन्यो अरे।
बोटक्स गऱ्यो भने राम्रो नि है। बोटक्स कि चाहिँ खै के भन्छ अर्को पनि?
तिल ल्याउन बिर्स्यो नि त, तिल। रिस उठ्ने। यही बट्टामा राखेको तिल ल्याउन बिर्स्यो।
नजिक भएर आमा सिरियललाई पठाउनु हुन्छ साइकलमा।
त्यही भनेको के?
र आलु बोइल भयो, तातो हुन्छ, अहिले पछि गर्ने हो यो त। म फुफू रे हेर्नु न। यहाँ आलु अनि यो क्याबेजको चाहिँ के भन्छ अचार बनाउने। अनि हामीसँग यहाँ के छ मम्मी यो? के अरे च्याउ।
के अरे च्याउ।
च्याउ छ।
मसरुम।
अनि साग पाक्न लायो। अनि त्यसपछि मासु चाहिँ के को हो भने आइँचाको है, बफ। बफ हो, यति मिठो गरेर बनाउनुहुन्छ यो बफ। अब यहाँ कराईमा, ए कराई होइन, के अरे प्रेसर कुकरमा यति धेरै थोक छ कि अब मासु नखानेलाई मसरुम, मासु खानेलाई मासु नै भइहाल्यो। हाम्रो घर फेरि मासु नभई हुन्न, एकजनालाई दुईजनालाई मासु नभई हुन्न। भात नि बसालौँ क्या है? ए भात बाँकी रहेछ नि, क्यारेको हो नि यस्तो। यहाँ हेर्नु त तरकारीहरू कति धेरै ल्याएर राख्नुभयो पापाले। देखाऊँ त खै फ्रिजमा। आमा ओ, तरकारी हेर्नु न यहाँ
कति धेरै छ तरकारी।
त्यही ल्याएर राख्नुभयो। यो आइस कसले खाने भनेर होला है, रुगा लाउने मान्छेहरू छन्, तर आइस बनाएर राखेको छ। ल हाम्रो यहाँ यो मसरुम पनि बनिसकेछ। टिकटक बनाउँदै बसेको हामी बनाउँदै, अनि यहाँ चाहिँ गफ हुँदैछ। यहाँ मम्मीले चाहिँ अहिले यहीँ ट्रिटमेन्ट गर्दै हुनुहुन्छ कपालको लागि। के के लाएर हो अरे मम्मी यो?
प्याज स्याम्पू लगाएको के, प्याज र स्याम्पू।
प्याज र स्याम्पू, एलोभेरा पनि रहेछ यहाँ मम्मी। अब मैले चाहिँ यहाँ यसमा अहिले राख्नुपर्छ, यहाँ बनेर यत्तिकै छोपेर राखेको छु के अरे। अब सबै भ्याइयो, अब अचार मात्रै बनाउनु छ। अब मम्मी नुहाएर आउनुहुन्छ, अनि त्यसपछि मम्मी जानुहुन्छ। अनि म चाहिँ लाग्छु कपडा धुन, अब भिजाइरहेको छु, त्यही भएर जुत्ता पनि धुन सेतो जुत्ता फोहोर भयो, कतै गयो भने त्यही फोहोर जुत्ता लाएर जानुपर्छ फेरि, त्यही भएर म पनि जुत्ता धुन्छु, कपडा सपडा धुन्छु, अनि के के गर्छु देखाउँछु। आज खोइ कसै कहीँ गइन्न होला। अनि let's see के हुन्छ थाहा छैन। कपडा धुन झ्याउला अल्छी ला। कस्तो राम्रो देखेको है आज बादल। टिकटक बनायौँ, यस्तो कमेडी कमेडी बनायौँ हामीले। मैले पोस्ट पनि गरिसकेको छु। म पनि तेल लगाउँछु, थ्रेडिङ गर्न जानु हो कि आज। पिरियड भएको बेलामा गरिनँ, अब बन्न हो कि त्यो बेलामा गर्नु हुन भनेर। अनि साथीहरू मैले कलर पनि लिएर आएको छु, लाउने भनेर सोचेको आज। सबैले कालो हालेको हो रे मलाई त, मेरो त कपाल बढेर के, अनि यतापट्टि ब्राउन सबै तल गयो, अनि यो माथि कपाल बढेर होला कालो भएर आयो। मलाई त कालो हालेको अरे, मैले किन हाल्छु र कालो है? अनि सबैले मलाई के कालो कलर हालेको अरे, मलाई कालो किन हाल्छु र मैले त?
त्यही त, कालो छ है।
कपाल कालो भएर कालो कलर हाल्नुभएको अरे मलाई त। होइन, म किन कालो हाल्ने हो र भने।
हाम्रो धोबी यहीँ छन् कपडा धुँदै।
के भयो मम्मीलाई? किन कराउनु भएको?
कपडा
के भन्नुभएको मम्मी कराउनु भएको है त्यहाँ?
यहाँ कपडा धुँदै, अनि यहाँभित्र खै के गरौँ, यहाँ के भन्नु हजुर?
हेरेर काम गर्ने भन्ने छैन, कुही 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 मात्रै बच्चा जस्तो यो चाहियो त्यो चाहियो भन्ने। आमा बाउले कुरा उस कुरा नतेरिकन उनीहरूको कुरा तेर्नुपर्ने, उनीहरूको कुरा सुन्नुपर्ने। कस्तो बच्चाहरू होला, हाम्रो कुरा सुन्नु न, अनि बल्ल सबै कुरा पाउँछ। कुरा केही गर्ने कँ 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 उठेदेखि कुँ कुँ र कुँ कुँ गन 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 कन कन गन गन कन कन मात्रै गरेर काम हेरेर काम गर्नु भन्ने छैन। उ त्यहाँ पानी फालिदेऊ उता।
कहाँ पानी?
ऊ
कहाँ फाल्ने?
त्यहाँ कपडा धुने ठाउँमा फालेपछि अलिक सफा हुन्छ पछि।
कपडा धुनै सके छैन।
अहिले फालिदेऊ न, त्यो पोचा त के अरे धोएको हो कि फोहोर हो, त्यो फोहोर पानी त्यहाँ फालिदेऊ। साग, मासु, चटनी अनि के अरे मसरुमको तरकारी।
ल म चाहिँ खाना खान लाग्यो भर्खर, के अरे कपडा धोएर जुत्ता सुत्ता सबै धोएर भ्याएँ, खिच्न नि भ्याइनँ राम्रोसँग। बफ आलु र के अरे यो बन्दाको अचार, यो के अरे मसरुम साग अचार, सिजूको सस चाहिन्छ उसलाई, फेरि सससँग हो। ल पानी खान्छु, कस्तो भयो? यस्तो चिप्सहरू नि मनपर्छ भातसँग खान मलाई चाहिँ। यस्तो धेरै दिन भइसक्यो जस्तो लाग्यो कि ओस्यो कि
मलाई पनि मन पर्छ।
खोल्न पर्ने चिप्स अनि पिज्जाहरू भातसँग मनपर्छ है, मिठो लाग्छ है, कस्तो रुच्छ के। हालिदिउँ तपाईँलाई?
ल बाबा, ओ my God, chips आयो है।
राता राता छन् कि फेरि।
पिरो, सबभन्दा पिरो चिप्स हो यसमा त। चिप्सै आयो पिरो।
तर पिरो खालको छैन कि यो, कस्तो गुलियो टाइपको छ कि, पापाले ल्याउनु भएको पिरो थियो।
कति हेऱ्यो चिप्स मात्रै हेर्छ मलाई।
मसरुम बफ आदर्शले चाहिँ चिउरासँग खाएर गयो।
आज त मैले दालै खाइनँ त।
दाल खाएन?
मिठो भयो buff. Buff is best.
उस
B for buff, B for best भन्ने नि। अहिले त चिकनकोमा त खै के के आएको भन्थ्यो है, रातो रातो। म खानुहुन्न अरे। ल, हामी चाहिँ खाना खाएर आइसक्यौँ। अब के गर्ने अरे सिजन?
सरसफाइ।
उसलाई एकदम मनपर्छ सरसफाइ गर्न भन्नाले हेल्प गर्छ यहाँ यताउता सफा गर्न मन पराउँछ। सो अब चाहिँ हामी यहाँ कोठा सफा गर्छौँ। तन्नाहरू सबै धोएको कि, किनभने मलाई चाहिँ तन्नाहरू नुहाएर अनि नयाँ तन्ना बिछाउनु एकदम मनपर्छ कि, मन लाग्छ कि। नुहाएपछि त नयाँ तन्ना चाहिन्छ, यस्तो आनन्द लाग्छ। त्यही भएर तन्ना नि फेरेँ। अनि अब सफा गर्छौँ। अब यहाँ गीत बजाउँदै सफा गर्दै गीत बजाउँदै सुन्छौँ कम्प्युटरमा है। ल, अब गीत लगाउँछ अनि हामी सरसफाइ। यो कहाँ राख्ने होला? उ त्यो स्ट्यान्डमा राख्नुपर्छ कि है सिजन? स्ट्यान्ड ल्याउ त।
फाइनली।
फाइनली सिद्धियो सफा गरेर, थकाइ लाग्यो है। अब तन्ना ओछ्याउन अनि त्यति, अनि सबै भ्यायो यहाँ सबै। सिजनले यहाँ यसरी मिलाएको देखाउँछ है। त्यो सिजनको पिक्चर बनाएको है मैले। यता यता पनि छ, छेक्के छ तर यहाँ पनि छ, तर यहाँ छेकियो कि नत्र त कति धेरै छ मैले पिक्चरहरू बनाएको।
ऊ तल तल, ऊ त्यहाँ तल पनि छ।
यहाँ तल पनि छ तर छेकियो। यहाँ सिजनले चाहिँ यहाँ हेर्नु न हाम्रो फोटो, मेरो यो सानोको फोटो हो। यो म हो, यो मम्मी, अनि यो चाहिँ रेजिना हो, यो आदर्श हो। यो चाहिँ हेर्नु न सानो बेलाको, यो नि आदर्शकै हो। अनि यो म हो, यो पापा। अनि यहाँ चाहिँ फर्स्ट एड किट बनाइदिएको थिएँ नि, त्यसमा त साँच्चैको फर्स्ट एडहरू नै बनाएको थिएँ कि मैले, सजिलो हुन्छ नि त। अनि यहाँ चाहिँ सिजनले बनाएको रे अस्ति कार पाएको।
फर्स्ट भएर।
फर्स्ट भएर कार गिफ्ट दिनुभएको मम्मी र पापाले। यो चाहिँ यस्तो के भन्छ अरे यसलाई?
स्पिनर।
स्पिनर। अनि यहाँ चाहिँ उहाँजी चाहिँ त्यो के भन्छ अरे?
किन्डर जोय।
किन्डर जोयको एकदम धेरै फ्यान हो। अनि उसले चाहिँ किन्डर जोयबाट पाएकोहरू यसरी राख्छ है। अझ कति धेरै त कहाँ गयो गयो?
अझै छ त्यहाँ एउटा, त्यहाँ बक्सामा छ, अझै खेलाउनु बक्सामा।
ए, खेलाउनु बक्सामा पनि छ अरे। यसको त कति धेरै, खालि कहीँ गयो भने किन्डर जोय, अनि यस्तो कलेक्ट गरेर राख्छ। केही यस्तो कलेक्ट गरेर केही पाउने भयो भने यसले त पाइसक्थ्यो होला। खालि कहीँ गयो भने किन्डर जोय। अनि यहाँ नि सफा भयो। यहाँ चाहिँ ब्यागहरू राखेको।
हामीले सबै सफा
यहाँ चाहिँ मैले मिस नेवामा यो सुधा पाएको हो। अनि यहाँ चाहिँ अब अलिकति मेसी नै छ है। यहाँ चाहिँ मेरो यो उसो ज्वेलरीहरू भयो के अरे, धेरै नि छ हेर्नु साथीहरू, तल पनि छ, ठाउँमा पुगेर यहाँ राखिरहेको छु। त्यसपछि यहाँ चाहिँ कम्प्युटर यहाँ छ। यहाँ चाहिँ दुईजनाको फोटो यति राम्रो छ, हेर्नु न यो राधाकृष्ण बनेको बेला।
माथि माथि दुईटा छ त अझै।
अलिकति उस भयो कि।
माथि दुईटा देखाउने अझै।
अँ है। अनि यो चाहिँ सानो बेलाको सिजन र म, अनि यो सिजन। अनि यहाँ चाहिँ हाम्रो त्यो एउटा बनाएर राखेको थियो खिरिङमा, यही हो। अनि यहाँ चाहिँ लाबुबु छ हाम्रो। अनि के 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 छ यहाँ चाहिँ। त्यही कहिलेकाहीँ काम गर्नुहुन्छ कि मेरो हस्बेन्डले यहाँ बसेर कामहरू गर्नुहुन्छ। अब के भनौँ, आफ्नै कामहरू हो। अनि यहाँ चाहिँ सिजनको यो नै बर्थडेमा पाएको हो। अनि यहाँ फोटोहरूमा देखाउँछ कस्तो राम्रो। यहाँ चाहिँ म, मम्मी, पापा हो सानो बेला। अनि यहाँ चाहिँ म र भाइ, भाइ हो यो चाहिँ। अनि यो हामी दुईजनाको फर्स्ट दसैँमा हो, जुन चाहिँ बाहिरै हो कि जापानमै हो। यो सिजु सानो बेलाको कति मन्थ, 1 मन्थको। अनि यो चाहिँ उतै खिचेकै, उताबाट आउने बेलामा खिचेको फोटो, बल्ल बल्ल खिचेको नि, कस्तो गाह्रो गरेर खिचेर आफै खिचेर निकालेको फोटो हो उतै जापानमै। अनि यो चाहिँ सिजनको गिफ्ट हो, दिदीहरूले दिनुभएको। अनि यो चाहिँ म नदेखामै कस्तो। अनि यो पनि सिजनको गिफ्ट दिदीहरूले दिनुभएको व्रतबन्धको भाग, ह्याप्पी व्रतबन्ध। यो चाहिँ मैले बनाएको पेन्टिङहरू हो, हेर्नुहोस् पेन्टिङहरू छ। अनि यहाँ चाहिँ क्यालेन्डर छ, अरू केही पनि छैन, यस्तै हो। मेसी छ एकदमै, खासै धेरै केही पनि छैन। यहाँ चाहिँ मैले बनाएको यस्तो। अनि यहाँ पेन्टिङ र म त के के बनाउँछु बनाउँछु के। अझ यहाँ पछाडि यहाँ छेकियो कि है, सिजनको फोटोहरू कति बनाएको छु कि मैले।
पछाडि कति धेरै अझै यो पछाडि कति धेरै अझै यो पछाडि कति धेरै।
यहाँ पनि छ, म देखाउँछु। यहाँ चाहिँ म र पापा हो, यहाँ म र मम्मी, यहाँ म र पापा। ए यस्तो पिक्चरहरू त मैले कति धेरै राखेको छु कि, यसरी मनपर्छ क्या मलाई त एकदमै राख्न यसरी। यो म हो सानो बेला, यो नि म, यहाँ म भन्ने कि म। यो चाहिँ मिस नेवामा जाने फोटोसुटको हो।
मोमो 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 अर्को थर्स्टी खानु।
यो भयो, यो भयो। यहाँ यो चाहिँ सिजनलाई पहिला के बनाउने भन्थेँ, अनि मिकी माउस के के भन्थेँ, अनि मैले बनाइदिन्थेँ सानो बेला के तिमी।
हे भन्थे। बिर्सिसक्यो होला।
अनि यो चाहिँ मेरो बेल विवाह गर्ने बेलामा हो।
ए मोटो पत्ली यहाँ छिक्क्यो।
यहाँ चाहिँ हेर्नु साथीहरू, मेरो भ्लग उसले यो भ्लग हेर्दैछ भने हाँस्छन् होला। पूर्णिमा, सविता, पञ्चमी अनि म बर्थडेमा, मेरो बर्थडेमा। यो चाहिँ म नदेखाएँ, म खालि यस्तै यस्तै मात्रै लगाएर हिँड्थेँ कि पहिला सानो। यो भाइ यति सानो हेर्नु न, भाइ र अनि म, त्यही छ। यस्तै यस्तै पिक्चरहरू चाहिँ म चाहिँ उस गर्छु कि मैले। यहाँ म के के भन्छ है, बाराई मन्दिर, बाराई मन्दिरको म कस्तो कस्तो छ है। ल यही हो, सरसफाइ भ्याइयो। ल सरसफाइ भ्याइयो। अब चाहिँ म खोइ नुहाउँछु कि कलर लाउनु पनि छ, तेल अलिअलि लगाएको के अरे नुहाउन हो।
आहा आनन्द भयो, फाइनली भ्याएको,
थ्रेडिङ गर्न जानु छ हेर्नु साथीहरू, म त थाकेँ। अब यहाँ तन्न मेरो
फाइनली भ्यायो। कस्तो गाह्रो।
अब रेस्ट गर्ने एकछिन। ढ्वाङ्ग खसेको अरे कि मोबाइल। मलाई चाहिँ सिजनले हेल्प गर्ने भएर एकदम सजिलो हुन्छ कि, पुसपास गरिदिन्छ नि त यसरी, सर्लक्क धुलोहरू हुन्छ पुस्ने गर्छ, म चाहिँ बढार्ने गर्छु। अनि नसकी नसकेको मिलाउनेहरू मैले गर्छु, नत्र उसले सकेको आफ्नो चाहिँ सामानहरू मिलाउँछ। अब अझ के अरे सिटिङमा पनि त्यो टेबलहरू पुस्ने सबै गर्छ क्या, पुस्ने कामहरू त गर्छ उसले, कामहरू गर्छ। मन लाग्दा हो क्या कहिले काहीँ त झ्याउ मान्छ है, ए गर्छ, नत्र त सफा सरसफाइ भनेर नि ए गर्छ नत्र त है। मेरो ब्यागको कलेक्सन हेर्नु कति धेरै छ, एकदम कति छ, 1 2 3 तिनवटा रो भ्याइसक्यो, त्यही पनि नअटेर ऊ माथि पनि राखेको छु मैले त्यो ब्यागहरू नअटेर के।
ऊ यहाँ
अनि भिड्ने बेला एउटा पनि हुँदैन फेरि। ओ my god what is. ल अब चाहिँ म के गर्छु भने स्किन केयरहरू गर्न हो अलिअलि हल्का, अनि आज नेल्स पनि हाल्छु होला, किनभने next week is something special coming,
ब्यागहरू कति धेरै के हो र? Next week
जुन चाहिँ नेक्स्ट विक नै थाहा हुन्छ।
के हो?
अब खै के होला, के होला क्वेसन मार्क गेस गर्नु भने अब
के होला? मलाई पनि थाहा नभयो भरे के गर्नु
खै के होला मलाई पनि थाहा छैन। अब त्यही भएर नेल्सहरू अलि हाल्छु।
के भन्नु होला?
अब खै अब बिजी भइन्छ कि पछि थाहा हुँदैन, त्यही भएर हो। अनि त्यही भएर हो के अरे। अब यही हो। अब बाहिर के के गर्दैछ ध्यानै मान्छेहरू, हाम्रा
गेस्टहरू।
गेस्टहरू हुनुहुन्छ बाहिर। हाम्रो गेस्टहरू बाहिर के गर्ने, गेस्टहरू हेर्नु यहाँ। गेस्टहरूलाई चिसो तातो केही खानुहुन्छ कि? चिसो तातो केही लिनुहुन्छ कि गेस्टहरू? हाम्रो गेस्टहरू हुनुहुन्छ यहाँ। ए यहाँ यस्तो गरी गरी हेर्नु, यहाँ जहाँ बस्यो त्यहीँ चाहिन्छ हेरी यस्तोहरू तारहरू। त्यही भएर यस्तो गेस्टहरू आउनुभयो भने तारहरू चाहिँ रेडी गरेर राख्नु है, लामो लामो तार जहाँ जहाँ गयो त्यहीँ चाहिन्छ तार। यहाँ त बरु अलिकति छैन अहिले, नत्र त यहीँ भयो यहीँ।
सुख छैन, जहाँ बसे नि मोबाइल ठडाएर आउन पर्छ।
हामी त यसो देखाउँ। ए यहाँ न तार कति लामो, आमा यो तार त वहीँ भित्रै पुग्छ क्या हो। अझ भित्र हेर्नु त त्यहाँ मान्छे अर्को पनि हुनुहुन्छ क्या पाहुना भित्र। फ्यान त चले ह,
ए पानीमा पानीमा।
पाहुना हुनुहुन्छ यहाँ। ए कति धेरै हुनुहुँदो रहेछ आमा, नमस्ते, सन्चै हुनुहुन्छ? फ्यान बाल्नु भयो के अरे?
कति धेरै साथीहरू हो त नि भित्र, एक्लै छोडेर आएको। आमा
हल्लाइदिनु भयो त्यहाँ तार।
छोएको त छैन,
त्यहाँ निभाएर चाहिँ यसले।
अन गरेँ। ल अब हामी त यहाँ सफा गर्नु पऱ्यो यहाँनिर टेबल। आऊ सिजन। त एक्कासी पानी परेर म त ट्रेडिङ गर्न गएको थिएँ, छिटो छिटो आएर कपडा उठाएर होइन
आज साथीहरू, आज पानी पर्दा कति मजा आइरह।
अनि त डेन्जर एक्कासी पानी आएको, हतार हतार सबैले हतार। त्यहाँनिर फेरि जम्यो कि पानी जमेछ कि, यसलाई पठाउनु पऱ्यो छाता ओढाएर।
फ्ल्यास फ्ल्यास गर्ने।
कस्तो भयो त त्यहाँनिर? त्यहाँनिर के के छ हेर है। ल हेर त, पानी जमेर के छ त्यहाँ, बिस्तारी के के छ हेर्न पऱ्यो त्यहाँ। फोहोर आयो क्या पानी, यहाँ सफा गर्नु पऱ्यो। हामी चाहिँ यसरी पानी जम्मा गर्छ, आकाशको पानी, अनि कहिले कहिले कपडा धुनलाई।
एउटा एउटा लिफ अड्किरह।
ल अलिक फोहोर छ उठाइल्याऊ। माथि टेन्सन नखानु, अर्काकोमा हो। खै आउँछ हेर्छु। धेरै भयो कि पानी आउँछ, लास्टै भयो कि यहाँ त। ए अब आउँछ बस। भयो है अब त। किन हो र पानी खेल्न आएको नि आँसु भन्ने होइन, अब फेरिदिने हो। पानी गएन कि आइहाल्छ, गरेर आउँछ। हेर्नु यहाँ जमेर ल भयो पानी खै लौ त सफा। ओ पानी नगर हैरान। सफा पानी छान्ने अनि के अरे कपडा धुने पानी बनाउने हो क्या यसरी माथिबाट आएर। ए पानीले गएन कि किन रहेछ? बेसी नगर बाबु, त्यस्तो पानी किन गएन त्यहाँ है? गह गह है। अब बाल्टीहरू पुरै भर्ने हो। यसरी पानीको युटिलाइज गर्छौँ हामी चाहिँ यहाँ भन्ने कि पानी भरेर यसरी राख्ने अनि कपडा धुने बेलामा युज हुन्छ कि यहाँ कपडा धुनलाई युजफुल हुन्छ। गर्छ ल। यता त गयो, खासै छैन। यतापट्टि चाहिँ अलिअलि जमेछ कि किन हो, पानी यतिको भयो। यस्तो सफै हुन्छ कि पानी। यहाँ सुकाएँ कपडाहरू चाहिँ, जुत्ताहरू यहाँ ल्याएर राखेको छु। यतापट्टि सोलहरू छ। बल्ल भात खाँदैछ उहाँजी। भात हो कि अब चिउरा हो कुनि, भात रहेछ अब त।
बिरयानी।
ल हामी तल गयौँ। त्यो भित्र हाल्न पर्ने तताएको हो यो भन्छ, एकछिन यहीँ राख्न पर्यो। यहीँ राखौँ एकछिन। अनि ल सबै भयो, तल जान्छु, कपडा फेर्छु, त्यसलाई पनि फेराइदिन्छु, सबै भिजेछ। सो साथीहरू म नुहाएर नि आइसकेँ। नुहाएर अनि मेरो बाँकी भएको कपडा पनि फेरि त्यही अघि जम्मा गरेको थिएँ कि पानी मैले, हाँ के भन्छ, अनि जम्मा गरेको पानी थियो नि त, हो त्यसले धोएर आएँ। अलिअलि बाँकी भएको फेरि रहन्छ। अनि अहिले चाहिँ स्किन केयर गर्नु लागेको। मैले चाहिँ घरमै गर्छु कि स्किन केयरहरू, मैले केही गर्दिनँ, नर्मल हो। स्क्रब गर्छु, क्लिन्जिङ गर्छु, अनि त्यसपछि होममेड प्याक लगाउँछु कि फेस प्याक।
दही, बेसन, रोज वाटर। रोज वाटर कहिले राख्छु, कहिले राख्दिनँ कहिले। अनि बेलुका गऱ्यो भने चाहिँ बेसार राख्छु, नत्र दिउँसो चाहिँ राख्दिनँ, फेरि पहेँलो हुन्छ कि। बेलुका गऱ्यो भने चाहिँ बरु रातभरि केही हुन्न। सिजु के भयो?
लिन आएको।
ए केही हुन्न, जाऊ। अनि स्क्रब गरेर क्लिन्जिङ गरेर, मसँग त्यस्तो प्रडक्टहरू त केही पनि छैन है, मैले त यही क्लिन्जिङ र स्क्रब गर्ने अनि मोइस्चराइजर लगाउँछु अनि सनक्रिम, त्यति हो, that's it. अब यो गर्छु। अनि मैले कलर लाउँछु भनेको कि लिएर आएको, नेचुरल ब्राउन ल्याएको मैले चाहिँ। अनि चिल्लो थियो कि कपाल, त्यही भएर नुहाएको। अनि त्यो लगाउँछु म। अनि हस्बेन्डलाई पनि लगाइदिन्छु। उहाँले चाहिँ खोइ कस्तो सिनामन रेड हो क्या हो, अलिअलि टल्किने, खासै बस्दैन कि उहाँकोमा, त्यही भएर अलिकति साइनिङ दिने मात्रै हो कि, त्यही भएर हो। अब यो म क्लिन्जिङ गर्छु। धेरै भएको थियो नगरेको, पिरियड भएको थियो कि, अनि पिरियड बेला म गर्दिनँ, स्किन अलिकति उस हुन्छ भनेर, त्यही भएर हो। ल म यो क्लिन्जिङ गरेर प्याक लगाउँदा भेट्छु है हजुरहरूलाई। अब चाहिँ म कलर लाउँदैछु। उहाँजीलाई मैले लगाइदिइसकेँ, लटर पटर लटर पटर भयो नि, म चाहिँ लगाउनु लगाएको। अनि त्यसपछि बल्ल फेस प्याक लगाउँछु। घरै बनाएको होममेड फेस प्याक हो मेरो। मेरो चाहिँ नेचुरल ब्राउन है, त्यस्तो ब्राउन छैन। मैले खासमा हाल्दिनँ भनेको हो, अनि कालो भयो कि साह्रै कालो भयो। नेचुरल ब्राउन अलिकति साइनिङ गर्ने ब्राउन भयो हुन्छ भनेको। एकछिन कस्तो हुन्छ मेरोमा नि खासै राम्रोसँग फेरि बस्दैन कि कलर पनि। यो त कतिचोटि हालेर बसेको बल्ल, यो पनि आफै हाल्छु म पनि ऐना हेरी हेरी। कस्तो हुन्छ हेरौँ है त। प्याक पनि लगाइसकेँ। यो चाहिँ बेसन दही अनि रोजमेरी वाटर मात्रै अलिअलि मिसाएको, नत्र चाहिँ अरू बेला चाहिँ मैले के अरे के भन्छ त्यो अलिअलि सुकिसकेको थियो, लाउँदा लाउँदा उता पनि लगाइदिएँ। बेसार पनि राख्थेँ कि, अनि दिउँसो भएको भएर मैले राखिनँ, किनभने पहेँलो देखिन्छ। राति चाहिँ बरु लाएर अनि भोलिपल्टसम्म त ठिकै हुन्थ्यो। या अब यो कस्तो हुन्छ हेरौँ। आज त म आफैले आफैलाई प्याम्पर गर्दैछु भन्ने कि एकछिन लगाउँछु, अनि त्यसपछि कपालको हेरौँ कस्तो हुन्छ। सो मैले चाहिँ नुहाएर नि अनि मुख धोएर नि अनि त्यो उस लगाएँ, रोजमेरी टोनर लगाएँ। अनि त्यसपछि के भन्छ अरे एउटा उस बनाएँ, टोनर लगाएँ। सिम्पल टोनर छ मसँग रोज वाटरको, रोजमेरी रोज वाटर। अनि यो के भन्छ डर्माको यो सिरम चाहिँ मैले ट्राई गर्नु लागेको हो। कहिलेकाहीँ लगाउँछु, कहिले लगाउँछु, कहिले लगाउँदिनँ। कोजिक एसिड भएको राम्रो हुन्छ भनेर। अनि त्यसपछि जोन्सन बेबी लगाएँ। मोइस्चराइजर चाहिँ मलाई जोन्सन बेबीको मोइस्चराइजर एकदम मनपर्छ। अनि मसँग उस पनि छ पिलग्रिमको, त्यो चाहिँ कतै बाहिर जाँदाखेरि लगाउँछु। अहिले चाहिँ यो मात्रै लगाएँ ल। अनि मेरो स्किन यस्तो देखियो आफ्टर होममेड के भन्छ फेस प्याक अनि स्किन केयर पछि चाहिँ यस्तो फेस कस्तो सफ्ट हुन्छ कि, my god, soft soft soft. अनि कपालमा चाहिँ केही बसेन है साथीहरू, मेरो बस्दै बस्दैन कि, दुईचोटि लगाउनुपर्छ कि। पहिला पनि मैले हेरेँ लगाउने बेलामा हो। अब पार्लरतिर लगायो भने त हुन्छ कि, त्यो के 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 लगाएर त्यस्तो चाहिँ मलाई मन पर्दैन। त्यही भएर यहाँ अलिअलि बसेको पहिला पनि दुईचोटि लगाएको मैले त्यही। तर पहिला चाहिँ मैले अर्कै लगाएको थिएँ कि के होला ब्राउन भनेर लगाएको थिएँ। अहिले चाहिँ मैले नेचुरल ब्राउन लिएर आएको, त्यही भएर सायद बसेन कि यो। र उहाँकोमा चाहिँ कस्तो राम्रो बस्यो, रातो भयो अनि कस्तो राम्रो साइनिङ देख्यो कि। मेरो चाहिँ नेचुरल ब्राउन भएर होला सायद। अब मैले चाहिँ अर्कै लगाउनुपर्छ होला, हेरौँ के हुन्छ। अर्कै ल्याउनु पर्ने रहेछ पहिल्यै। Set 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 set. ल भयो, मेरो स्किन केयर पनि भयो, ग्लोई देखिन्छ। हेर्न कस्तो ब्लर आएको यहाँ भर्खरै यहाँ पानी परेको कि, यहाँ हामी भर्खर क्याफे गएर आएको, मैले भिडियो नि क्याप्चर गरिनँ, पानी परेको थियो, गएँ कफी खाएर आएको। के हो यो किरा, कफी खाएर आएको हो। स्टोरी पनि राखेँ मैले कफी खाएको भनेर पनि। अनि कपडा सुकेछ त्यो सबै बरन्डामा हालेको, म ओछ्याउँछु, ओछ्याउला भयो। अनि अहिले चाहिँ अब यहाँ भर्खर खाना बनाएर आएँ।
दुध हाल्नु
उहाँहरू खाना खानुहुन्छ अहिले पछि, म चाहिँ दुध खान लागेको, अब दुध खान्छु। टिभी हेर्दैछ। के हो है बाबु यो, के के हेर्छ हेर्छ के हेर्छ, म त केही बुझ्दिनँ भाइ।
K-pop Demon Hunters.
K-pop demon hunters रे। कस्तो ब्लर आएको कि मेरो यो मोबाइल पुस्न पर्ने भएछ। ए यतापट्टि भयो, सो अब चाहिँ कपडा सपडा पट्याउँछु। अनि आज यत्तिकै गयो, हेर्नु न बत्ती गएर आधामै म यो के मेरो नेल्स यत्तिकै काटेर छोडिदिएछु। अब भोलि चाहिँ अब म कन्टिन्यू गर्दिनँ, मलाई झ्याउला हा। अब भोलि चाहिँ यसमा जेल लाएर अनि उस गर्न बाँकी छ। गर्मी भयो, यस्तो गर्मी भयो कि पानी पऱ्यो नि। अब म दुध खान्छु अनि त्यसपछि सुत्छु अनि है। उनीहरूलाई भात खुवाउनु पऱ्यो।
ए अँ।
भोलि स्कुल छ है?
होइन छैन, सन्डे हो।
के हो? बिदा हो। ल साथीहरू, म यहीँ इन्डिङ गर्छु मेरो भिडियो।
कसो बिर्सनु भयो है?
आज चाहिँ यसो नर्मल केही पनि भिडियो गरिनँ, कतै पनि गएन, पानी सानी पऱ्यो, घरकै काम यताउता गर्दा गर्दा लामो समयसम्म भिडियो बनाएको थिएँ नि त मम्मीले, अनि बनाऊ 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 भनेर अनि बनाएको।
जान पाएँ त है खेल्नु।
उसलाई फेरि खालि खेल्ने भाटभटिनी, खालि भाटभटिनी खेल्ने।
खेल्ने त होइन नि, तपाईँले त के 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 भन्नु थियो नि, दुईवटा चिज त्यही।
हेर्न यहाँ यस्तो भइसक्यो। त्यो त अब बाबाले हो, मैले होइन नि, मैले त अस्ति लगाएको।
ए अँ है, ए अँ है।
ल साथीहरू, आज यति भन्दै म मेरो भिडियो यहीँ एन्डअप गर्छु। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के गर्न के के भन्नु पऱ्यो लास्टमा?
के
सब्सक्राइब के भन्छ
सब्सक्राइब, लाइक गरिदिनु होला, कमेन्ट, अनि त्यो डिङ, त्यो के अरे बेल थिच्नु होला।
गरिदिनु होला, कमेन्ट, बेल आइकन।
टिङ के थियो
बिर्सिसक्यो, यस्तो छ टिङ टिङे। ल बाई बाई। अब अर्को भिडियो के हुन्छ त्यही भिडियोमा
अझै छु
भेटौँला। हेर्नु मेरो पनि कस्तो नराम्रो भयो। ल बाई बाई भन्दै बाई बाई।
बाई।
के गर्नु थियो, के भन्न छ?